पोखराको सुन्दरतासँग भर्खरै मात्रै सम्बन्ध गाडिँदै के थियो, समयको अनुकूलतालाई दोष दिँदै फेरि भेट्ने आशा बोकी दमकतिर हामी बाटो लाग्यौँ। आशा छ यो दमकको बसाइमा खिचेको केही भिडियोहरूलाई हजुरहरूले मन पराइदिनु हुनेछ।
Look at your favorite thing.
Can I have something else? But if any go to back down, I'm like,
Wow, freshly picked.
La.
Priska तिमी नहिँड्नु।
घुमाउनु पर्छ त्यसलाई।
आउँछ नि होइन, फेरि घोच्ला नि तिमीलाई फेरि। लु यहाँ बोलेर गर न त, बोलेर त।
This is my dragon fruit.
I think you have to, yeah, the twist it.
Yahoo! I got the dragon fruit! There's another one there too. Bye, go.
कति कति नि धान त अब काट्न ओर्न पाएन नि, रिसायो नगर्दै अरे।
I'm not because I don't want to see you. You're mean.
कति रमाइलो यहाँ।
के भन्छ माने माने
सफारीको जिन्दगी यस्तो छ।
मेरो फेभरेट हो यो।
चिया बगान।
हामीले जित्यौँ सर।
चिया बगानमा टिप्ने काम भइरहेको छ। हजुर दामी लाग्यो म त। अहिले त्यता जानु छ बजार लाने अरे, त्यो स्कुल बेच्ने ठाउँतिर अरे। दमक। यो चाहिँ हामी हुर्केको ज्योति चर्च यहाँनिर टक्कै आइपुग्यो। आमा, कस्तो दामी भएको छ यार। आइपुग्यो। भर्खर आइपुग्नु भयो हजुरहरू?
हजुर, भर्खरै आइपुग्यौँ। अहिले सामूहिक प्रार्थना धन्यवाद दिएर फर्किनु भयो सबै।
ए हजुर हजुर हजुर, हामी पनि कति बिहान 6 बजी भएको छ होला हौ। हजुर हजुर, अलिकति अगाडि। हजुर। अर्को बनाउनु भएको छ। साथीहरू, यो बोर्डको नाम के हो थाहा छ भने भनिदिनुहोस् त। हाम्रो दिदीभाइमा यो सखरखण्डा र मनी प्लान्टमा यहाँनिर झगडा परिसक्यो। के हो के हो यो सखरखण्डा जस्तो लाग्यो हामीलाई चाहिँ, के हो अहिले भनिदिनु पर्यो। यो चाहिँ आँपे हो, अरू त भन्न सक्दिनँ म। यो चाहिँ आँप हो।
आँप हो?
तपाईँलाई थाहा छ भने भन्नुहोस् यसको नाम के हो, देख्नु भएको छ भने। यो चाहिँ साथीहरू यो के हो भन्नुहोस्, यो के को बोट हो? तपाईँलाई ठुल्ठुलो देख्नु भएकोलाई यो सानो हाइब्रिड गरेर जस्तो देखिरहेको छ। तल कमेन्टमा नाम लेख्नु होला। साथीहरू मैले एउटा बोट देखेँ, यो गाई हो कि होइन साथीहरू भन्नुहोस् त लु। यो गाई जस्तो लाग्छ मलाई त।
दिदीलाई थाहा छ यहाँ सबै थोक करेलो देखेँ। हेर्नु दिदी, यो के भन्छ यो?
दिदी, यो यहाँ आमालाई सोध्नुहोस्, यो गाई हो कि होइन? यो चाहिँ के हो साथीहरू? यसको नाम थाहा छ तपाईँहरूलाई?
घर मान्छे।
अहिले हामी दमकको दमक 3 फाल्गुन दमक 3 कि 5 हो यो?
3 हो नि, फाल्गुनन्द चोकनेर आइपुगेका छौँ।
थाहै छैन मलाई।
अब यहाँबाट यता चाहिँ हाम्रो बेलडाङ्गी जाने बाटो हो। आम्डा हुँदै हामी जानु बेलडाङ्गी यहाँ गइरहेको छौँ। दमक अस्पताल यो पनि ए हजुर, दमक अस्पताल। अन्त अहिले अर्कै दमक अस्पताल नाम राख्नु भएको छ।
यहाँ यो अङ्कललाई ल्याएको भनेको दमक अस्पताल यही हो।
ए हजुर हजुर। पहिले मालदी घर यता थियो, चुलाचुली बोर्डिङ यहाँ थियो होइन। ओ चुलाचुली
इसाक यहाँ पढेको हो नि,
बोर्डिङ यहाँ रहेछ।
ठुलो बनाएर वडाको सब
यहाँ पुस्तकालय पनि जान्छ मेरो
अब दिदीको घर आयो। अब
आयो हाम्रो
दिदी घर अलिक अगाडिबाट दाहिने थियो।
पहिलाको त कहाँ थियो नि बाटाको घर यहाँ बसेको नि हामी 2 वर्ष
हजुर,
कति सुरुको
यहाँबाट दिदी घर यहाँबाट थियो।
त्यो घर लिएको अहिले
यहाँबाट
ग्यास भर्ने भनेको कहाँ थियो होला
हो नि, हो नि।
अहिले त थपियो होला नि दिदी त्यो घर त। लाग्यो हामी बेलडाङ्गीतिर।
वर्ष 25 वर्ष।
हजुर हो नि हो,
कति वर्ष बसेर आइस त? 17 वर्ष।
17 लाग्यो नि दिदी।
जान्थे बेला जाने बाटो खोज्नु त।
17 वर्षपछि नेपाल आइ यहाँ भएको छ।
त
बिल्डिङहरू धेरै बनिएछ, धेरै बाक्लो भएछ।
धेरै बात
कुखुरा वा
अब यता अलिक माथिबाट उता पूर्वपट्टि माथिबाट आउँछ।
सूर्योदय ग्रिन सिटी प्रणाली। मैले फर्निचर बनाएर यहाँ कहाँ बेचेको थिएँ, 2200मा होला हौ। दराज एउटा बनाएर यहाँ बेचेको थिएँ।
त्यसले सबै भ्याएको रहेछ यसले।
अनि एक खोर बनाएर अनि बाइकमा हालेर ल्याउँथेँ बेच्नु अनि म।
ए हो र
हजुर, हरियो बाँसको खोर बनाएर। डाँडा हेरेर कस्तो।
नानी भेटिने बहिनी
हजुर यता चाहिँ हो। ए हजुर, मन्दिरदेखि कता भन्नुहुन्थ्यो?
होइन, यसले जित्दा थाहा हुन्छ कता हो। ए हामी राति आएको नि,
हजुर
होटल त यो होइन र? यो पनि हो त होटल।
हामी नि दिदी हेर्नुहोस् यहाँ पुरा सम्झान। एक दिन आराम नसकेर कसरी काटिन्छ भनेर फर्केको हो यही हो। एक दिन गरेको मैले पनि यो काम, ढलाइ काम।
बिचरा त घर पाल्नुपर्छ, परिवार होला बिचराहरू कहाँबाट आएको।
एक दिन ढलाइमा आएको म पनि धेरै सानो थिएँ।
म पनि एक दिन आएको थिएँ, ढलाई एक दिन गरेको त मैले।
हजुर, हाम्रो विद्यार्थी नानीहरू।
त्यो तल धेरै दिन गरेको
फेरि के भन्यो भने नि मासु भात खान पाइन्छ भन्दा फुरुक्क परेको थियो कि
अनि यो त्यही बाटो हो र?
दिन्थ्यो होइन चिउरा
भातै थियो कि, तर के भन्यो भने दही
यत्रो छ त बाटो त नि।
यो फुल हेर, यो फुल
दही टोक्का तुलुक
अमे नि हजुर,
नानी दिदी बहिनी घर भने यही होला हो यो
होइन अलिक पर छ, उस्तै उस्तै छ।
यही छ त।
कति सानो बाटो हो देखेको।
गोमा सिमल तर जाऊ
त अनि हामी
दिन्छन् होला अब त।
खन्न दिनु नि हौ कलर।
सिमलको बोट
बेल्टीबारी जानुपर्छ।
अघि जानु बस बाइकमा चढेर हेर्नु त यो रुख अहिले यहाँ अब यो रुख हेर्नु यहाँ, यसको रोटीहरू बनाइ दुनो बुन्थ्यो नि।
दुना
हजुर,
टङ्क पाएको के भन्नु लागेको छ
त्यो थुप्रो फुल देख्ने बित्तिकै मेरो नचिन्ने नेपालमा बस्छ त्यो धेरै।
कोला कोला साथीहरू हेर्दा
भाले भाले पऱ्यो।
हजुर
ए सिमल गोमा भएन, सिमल त्यो रातो सिमल हो।
अनि
हेर्नु सिमलको बोटहरू।
सिमल बाबु सिमल
खन्ने हो बाली म खन्ने।
कुकुर, अर्को कुकुर होइन, कोला भुइँमा झरेको। लु लु हेर कोला कति, लु हेर त ड्रागन फ्रुट। पहिले पनि देख्नुहुन्थ्यो नि त यहाँ, कसैले गरेको थिएन त पहिले त।
अहिले त कति मान्छे प्रगतिमा आयो। नानी अङ्कलको पुरा पोल्ट्री फार्म थाहा छ बाहिर यो थियो।
ए हो,
होइन
यो होइन, उतापट्टि।
कता हो?
हामी यहाँबाट मान्छेहरूले भिडियो गर्दै गएको अहिले हेर्थ्यौँ भिडियो, आज आमा पाएँ आफै। हजुरहरूलाई यो अलिकति अवगत गराइदिउँ। अहिले चाहिँ हामी बेलडाङ्गीको बाटो गइरहेछौँ। यो बाटो धेरै चौडा लाग्थ्यो, अहिले धेरै सानो रहेछ, सानो देखियो। ऊ घटेको कि मेरो आँखा घटेको? हजुर, यो त साइड साइडमा कुलो हुन्थ्यो, कुलो छैन फेरि अहिले त। ए धेरै सानो बनाउनु भएको छ। हजुर,
कटिङ भइरहेको।
यस्तो चलाउनु अहिले नि रहेछ।
पर्दा हेर्नु पर्दा।
हजुर, तित्री चोक आइपुग्यो हामी। मान्छे भएको टेम्पो
इसाक एकतिर म एकतिर जुन्दा साइकल थियो कति सबै लडेको हामी।
ए नानी नानी एप्पल जुस छैन अरे, पानी ल्याइदिन्छु ल, कोल्ड वाटर। के बुझाउनु छ अरे?
He's chill guy, right?
तर
यहाँ कता हो?
कि मेरो उसमा जाने?
मोबाइल
कुन खालको दोकान तपाईँ गर्नुभएको?
त्यही त, कि मेरो दोकान जाने?
खै लुगा दोकान सबै बन्द भएछ। यता पनि लुगा दोकान आमाले किन्यो भने।
हजुर,
हाम्रो यहाँदेखि सिक्री ल्याउँ होइन त?
अँ हजुर, लुगामा लुगा कता छ खै?
के बेच्नु
के फास्टफुड यहाँ जे पाउँछ। ल ल अहिले किन नानी आऊ।
हामी बिस्तारै बिस्तारै नेपाली भइरहेको छौँ है।
ओ
हाटखोलामा? अँ, सुरु भयो उहाँहरूको। हामी दमकमा छौँ अहिले।
यहाँ आउँछ यो तिम्रो हुन्छ।
खै मलाई चप्पल छ भने बोक्दै है। Why sorry? Why sorry? You want to try? Let's try.
कतिको चटपटे आउँछ? 50 को बनाइदिनु।
आउँछ
आउँछ।
चाख्नको लागि?
ठिक गोजीमा हाल्छु नि।
भाइ भाइ खोइ भाइ, यो कि कतिको यो? 10 रुपियाँ।
Right here.
चाखौँ कि मन पऱ्यो भने खानुपर्छ ल। पिरो पिरो हालिदिनुहोस् न।
राम्रो हो त्यो।
ए मेगी भान्नुपर्छ क्या।
350 रुपियाँ।
पिरो
होइन, मैले 20 किलो।
यहाँ दिदीले चाहिँ यसलाई के भन्छ?
दमकमा गोलगप्पा पानीपुरी।
गोलगप्पा। हामी चाहिँ अहिले हाटखोला गइरहेको छौँ थुक्पा खानको लागि। धेरै चर्चा सुनेको ठाउँ, हामी नाम चलेको ठाउँ हाटखोला, थुक्पा पाउने ठाउँ। कहाँ कहाँदेखि आउँछ नि मान्छेहरू, त्यही भएर नि। नानी नानी लड्छ है।
दुईटा जोडिदियो भने चाहिँ
हुन्छ, नजोड्दा नि हुन्छ होला। यो ठाउँमा चाहिँ हामी यो थुक्पा ट्राई गर्न लागेको थियौँ, क्रन्ची थुक्पा खान लागि, all the way from New York. यहाँ कति हेर्थेँ हामी भिडियोमा, आज यहाँ टक्कै आइपुगेको ठाउँमै। हजुर हेरौँ अब।
यो बोइलमा ल, बोइल भनेको नानीहरूको,
अनि एउटा उयो पिरो बिना त्यहाँ राखेको पिरो बिना।
प्रिन्सेसको र उसको नानीको। यो बोइल हो,
हजुर, त्यो
यो बोइल
यो चाहिँ पिरो बेगरको हो, नानी पिरो बेगरको।
कमन, सबै कमन।
यो कमन। अर्को बोइल कुन हो?
अर्को बोइल उहाँ दिशा पिरो बिनाको है त्यो।
ए त्यहाँ छ नानी, तिम्रो बोइल हो।
Check if that's Peter or not.
यो चाहिँ यो पोर्क
Oh, that's a lot.
कस्तो लाग्यो हजुरलाई? मिठो मिठो दिदी?
दमकै खाएको।
नानी डन भयो अब।
I have to put out a fire.
What?
Right there.
Oh, oh.
यो चाहिँ नमुना चोक।
911 911 911 911 बोलाउँछु त अब।
के
911 123.
दमकको थाइल्यान्ड यो चाहिँ।
Hello, there's a fire.
यो चाहिँ नमुना छ अनि कोही छैन त, हामी नमुना भयो नि त यहाँ त।
अँ, यहाँ त बेलुका बेलुका त नि पुरा मान्छेहरूको ट्याप्पै त्यो घुम्न आउनेहरू, हावा खान आउनेहरू,
हजुर हजुर,
आइसक्रिमहरू।
Ice cream?
हामी यतैतिर पस्नु पऱ्यो होला हौ है।
होइन जाउँ होला
हो, तपाईँहरू कता हुनुहुन्छ अरे?
सफारी पक्रेर
ए, हामी त नमुना चोकमा थियौँ कि, नमुना बजारमा। हेलो
कति खाएको?
हेलो,
चारचोटि जानुपर्छ त गाडीमा हालेर। नानी प्रियस कम ब्याक।
मान्नु कपाल माथि
होटल कामाक्षाबाट हामी अहिले बाहिर निक्लिरहेका छौँ, जाँदैछौँ हामी बजारतिर।
के भन्छ?
प्रियस ओ डान्सर डान्सर यता। हजुर
तपाईँकोमा 1499 गरिदिन्छु, आमाकोमा 799, उहाँ म्यामकोमा 1000 ल।
यसमा गर्नुहोस्। ल हजुर बस हुन्छ। दमकको पुलबाट हजुर ठोकिनुहुन्छ है भाइ। दाइ यहाँ एउटा होटेल गर्ने गर्थ्यो होइन,
होटल पहिला यही गर्नु थियो त,
के पो त्यो होटेलको नाम त?
मायाको होटल।
कहाँ छ त्यो अहिले? सारेछ
होटल चाहिँ खोइ कता सारेको थाहा भएन, छैन होला त सारेको कि न के हो कि के हो।
थुप्रो वर्ष अगाडि नि।
पहिला निकै चल्थ्यो अरे भनौँ पनि सुने।
ए तपाईँ भर्खर आउनु भएको त्यतातिर?
भर्खरै आएको यहाँ च्यानगेटमा त मायालु होटल भनेर लेखेको छ।
ए अझै छ त्यहाँ?
त्यो च्यानगेटमा
ए हजुर, त्यही त झन्डै 18-19 वर्ष अगाडि क्या हामी यहाँ धेरै आएर खान्थ्यौँ कि, अनि यसो हेर्दै आएको नि बन्द भएछ।
निकै चल्थ्यो अरे।
ल ल लेखेको त रहेछ तर छैन, बन्द छ। अनि नीलकण्ठ के पो थियो, नीलकण्ठ सिनेमा घर भनौँ न। यहाँबाट देब्रे यो नगरपालिका भयो, नगरपालिका देब्रे जान्थ्यो जस्तो लाग्यो मलाई। हो त देब्रे जान्थ्यो। यताबाट बाहिर निक्लिने ठाउँ छ रोडमा, यता चाहिँ हो। ए ल, पहिले यहाँ सिनेमा घर थियो नि एउटा,
यहाँनिर
यता चाहिँ थियो, अहिले चल्दैन नि, चलाएको छैन त्यहाँ। कति भयो बन्द भएको?
धेरै भयो होला हौ, खै हामी पनि भर्खर भर्खर आएको यता।
ए हजुर हजुर, हुन्छ ल। लु हेर, यही पो होला यो सिनेमा घर त पहिलेको। लु हेर कति पहिलेको सिनेमाको कति। Lifeline hospital.
रजितको घरमा गइरहेको छौँ। आधी कपाल काटेर आइरहनु भएको छ। कसैले कसैले टर्च बाल्नुपर्छ होला हौ।
आधी काटेको होइन त।
इसाकले खान्छ नि यो।
कस्तो इसाक र मेरो खानै यही हो नानी।
खै रो दिदीहरू?
हल्ला चोकमा बस्छ नि, निक्लेकै छैन नि। वीरेन्द्र चाहिँ केस काटेर जानु भएको छ। होइन, हामी जति बेला पनि त्यही जाँदै गएको होला।
ए केक त बिर्सेछ अर्डर गरेको त।
हँ?
मैले माइजू केक लिएर जानु कि यहाँ छोड भरे आएर लानु?
केक त हिजै न्युरिकाले अर्डर गरेको छ अरे त।
ला मैले अर्डर गरेको छु।
सरप्राइज बर्थडे ए।
अनि यहाँ पनि छ त केक, अनि केक यहाँ पनि छ। हेर डबल डिजिट गर्ल आजदेखि। ह्याप्पी बर्थडे गर्ल यहाँ चाहिँ नि।
ह्याप्पी बर्थडे बाँकी छ।
ए ह्याप्पी बर्थडेको ब्रदर, ह्याप्पी बर्थडेको ब्रदर, ह्याप्पी बर्थडेको मदर।
नानी के किनिदिनु? उहाँ गर्ने बानी भएर कि बर्थडे आएछ लागेको छैन। उहाँ चर्चा सम्झिरहेको छु मैले। बर्थडे त गएको रहेछ नि। भाउजूले सरप्राइज दिनु परेको अरे, सरप्राइज चाहिँ
भाउजू आफै सरप्राइज भयो नि।
भाउजूले।
यसरी रहेछ क्या? बालकुटी चर्चतिर गइरहेको छौँ। पुष्काको बर्थडे मनाइयो यहाँनिर। युवाको बर्थडे गरिँदैछ अर्को चर्चमा जानेछौँ। हाई प्रकाश, मलाई नि यो क्यामेरा यसरी पक्रिदिनु भनिदिनुहोस् न अगाडि।
यसरी। ए गयो त, यहाँ कता गयो?
के यता आउनु हाम्रो कामै पर्दैन, त्यति आइन्न क्या। बाटो फेरि देख्दै बनाएको छ अहिले।
सबै खनेर कता कता पारेको छ नि।
बजारदेखि अलिक पर जानुपर्छ। यहाँ पुलिस क्याम्प छ पहिला। अलिक उता हो, यहाँ होइन। यता क्याम्प जाने बाटो होइन उयो।
हजुर,
अब यो काटेर जान्छ अलिक पर।
यहाँबाट त होइन नि लेफ्ट।
होइन होइन, यो क्याम्प जाने बाटो यता होइन, उता। ऊ त्यो पर बजार, त्यो जङ्गलको छेउमा हो, अलिक जङ्गलको अलिकति काट्नुपर्छ।
यहाँदेखि हो, यही हो।
घारी घारी सुँगुर घारी मकैबारी सबै टिप्नु पर्यो।
ल जाउँ।
हजुर। अँ, ऊ त्यो दोकानै त्यही हो हाम्रो पहिलाको। यो गोबारी, यो सुँगुर घारी सबै छोडेर हिँडेको हामी त्यतिखेरै खोरहरू रहेछ।
यहीँ हो, लु यहीँ हो, यहीँ हो।
जय मसी, जय मसी, जय मसी सबैलाई। अब जय मसी है।
झऱ्यो।
मैले रोपेको फुलहरू, मैले रोपेको फुलहरू हेर हुन्छ ल, बोक्नुहोस्। अँ, यो फुलहरू हेर्नु न रहेछ त। जय मसी फुल नि। हेर ए त यस्तो मजाले। यो दमकल रहेछ अझै। जय मसी। नाति।
अघि हामी परिचय गर्यौँ।
म्युजिक पनि लामो उहाँ भाइ उफन्त हुन्छ, यहाँ आउँदैन नि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, Happy birthday to you.
May God bless you.
May God bless you. घुमा घुमा के मारा, घुमा घुमा के मारा, एक से नहीं, दो से नहीं, तीन से नहीं, चार से नहीं।
त हामी कहिले पनि त्यो हामी बिर्सेर पनि बिर्सन सक्दैनौँ र।
हाम्रो ज्योति चर्च पालुखुडी, हाम्रो अङ्कलको घर, गणेश अङ्कलको घर, किचनतिर होला। ए तिमीलाई इन्ट्रोडक्सन दिउँ यहाँको बारेमा। म यहाँ फिगर आउट गर्न खोजेँ कस्तो के थियो पहिले भनेर। पहिले चर्च यो होइन त?
हो, यहाँनिर सानो पहिलाको चाहिँ त्यहाँ सानो ब्यानर थियो हो।
हजुर।
यो पुरानो यहाँ थियो।
ए पहिले चर्च हो नि। हेर न।
Everybody look up there.
मम्मी बाबा छ माथि जाने चाहिँ, माथि जाने चाहिँ।
माथि त प्रवेश निषेध पो होला त, के कस्तो छ भनेर मन पराएको जान मिल्छ जस्तो लागेन मलाई त माथि त। अनफिनिस्ड वर्क एउटा चाहिँ यहाँनिर जेनेरेटर मैले के देखिन्छ होला नि यहाँभित्र। माथि छतमा आएर हेर्नु मन पऱ्यो मलाई चाहिँ, केही पहिलेका चिजहरू सम्झनाहरू। त्यो भएर चाहिँ रहेछ मेरो साथीहरूको घर थियो त्यहाँनिर। सानो खेल्ने साथीहरू धान काटिरहनु भएको छ यतातिर। यता सबै उखुबारी चाहिँ छैन नि एउटा त। 17 वर्ष पछाडि आएको म यो ठाउँमा। पहिले चाहिँ हाम्रो चर्च यहाँनिर थियो, यो पहिले चर्च अहिले यता बनाउनु भएको छ। यो गुवाको बोटहरू धेरै सानो थियो पहिले, धेरै धेरै। यो खेतबारी त कति कुदेको कति हिँडेको हिँडेको पहिले हुर्केको यहाँनिर हामी। इस्कुसहरू यहाँ हेर्नुहोस् न, यत्रो मिठो छ त हौ।
धेरै मिठो हुन्छ यो। सेवारो चिसो फेन्सी कि फेन्सी के छ?
चिसो ओरेन्ज।
यो केबाट बनेको यो?
हो, कति हो त्यसलाई दिदी? 1।
40।
ए होइन होइन, हुन्छ सोधिदिनु, यहाँ खुजुरा छ कि भनेर नि।
उहाँहरू चाहिँ पहिला यहीँदेखि जानुभयो।
ऊ त यस्तो कुरा गर्छ नि त्यो चटपटेको, त्यो हाम्रो तिमीहरू क्या जहिले कुरा गर्छ, त्यही खानाको लागि यहाँ आउने हुन्छ।
कहिले आएको छैन होला होइन? कति वर्षमा आउनुभयो तपाईँ चाहिँ?
एकचोटि आएको थियो, म त 17 वर्षमा आएँ।
कति वर्ष? ए
17 वर्षमा।
नानी न
तपाईँ भन्नुहुन्छ त्यो गर्ने कहिलेदेखि नै?
हामी पनि 20-21 वर्ष त भयो।
हजुर
यहाँ दुई ठाउँ थियो हौ, त्यहाँ खाँदैन थियो यहाँ दिएको।
हजुर हजुर। अहिले गरिरहनु भएको छ चटपटेहरू?
काकी अँ गर्छ, तर पहिले जस्तो हुँदैन अहिले।
हजुर हजुर। कति घटेछ नि बजारहरू त पहिलेको हेरेर त, बाटो बाटो।
छैन अहिले, घरहरू त बढेकै छ।
हजुर हजुर हजुर।
भयो नि।
काकी।
चिन्यो नि दिदीलाई?
हो।
यो मम्मीले होइन?
मम्मीलाई।
मास्क लाउनु नि प्रिन्स।
ल विचार मान्छे गरौँ ल। अहिले सिमन भाइसँग
यस्तो धुलो उठ्छ, मास्कै नलाइ हिँड्छ।
चर्च पुगेर मात्रै फर्किनुहुन्छ होला होइन?
हजुर, आमाहरूलाई त्यहाँ
आँटो हुन्छ होला नि।
अनि त्यही हो, हिँडेर आउँछ अब।
ए चाहिँ भएर हिँडेको पछि।
चर्च जानु भएको। म दोकान देखेर हाँस उठ्यो यहाँनिर नि, सानो देखेर।
यो होइन कुरा त तपाईँहरूले नै गर्नुभएको,
हजुर हो त, कति समय बिताएको बिताएको नि त्यहाँ।
अहिले पनि भत्किएको छैन।
हजुर, केही गर्नुहुन्न क्या अहिले त त्यहाँ?
केही छैन।
माछाको बिल थियो। ए हजुर, हाम्रो उसको
गर्ने मान्छे उडेपछि कसले गर्छ?
ठुलो कि सानो थियो?
हिजोको फ्यामिलीहरू त आउनु भएन त।
बानी छैन नि त।
मेरो पहिलेको बचपन यहीँ बितेको है साथीहरू। यहाँ यो दोकानमा हामी कत्रो चल्थ्यो, दोकान कति चलाउँथ्यौँ, अहिले त छैन केही पनि नछ बिचराको।
मोया किनेर चटपटे मोमो चाउमिन थुक्पा त्यस्तो बन्ने।
यहाँनिर उता टेम्पो कसको म हेर्छु ल, अटो ल।
प्रियास नानी हुँदैन चढ्नु। अनि यो दोकान यिनीहरू बाटो यता साह्रै क्या हो, यहाँ क्यारम बोर्ड खेल्ने ठाउँ थियो ठुलो।
होला नि यो नाली खनेको छ।
घर कुन भयो यहाँ? घर कुन भयो काटिने?
यो माइलापाडाको घर, यो अहिले मेरो घर।
ए तिमीले त राम्रो गरेछौ, टेम्पो कुदाउन थालेछौ। हेर त घर यस्तो राम्रो बनाएको छौ। भर्खरको उताको जग्गा रहेछ बेचिसकेको सक्यो।
सबै सकियो
बुवा तिम्रो बुवा चाहिँ हुनुहुन्छ अझै यहीँ घर छ आफ्नै?
होइन?
हेर न यो बजार सबै भत्काएको छ, सकिएन नि हौ।
सकियो अब यता। तपाईँहरू त यहाँ हजुर सबै सकियो।
सकेको यहाँ कति ठुलो बजार पो चल्छ नि।
हो नि। यहाँ नि गोल चाहिँ अलि भए पनि फुच्चा फुच्चाले खेल्दो रहेछ नै।
हाम्रो
गाडीको त यतै मात्रै हो कि दमकतिर नै गइन्छ?
हामी यहाँ हाम्रो
भर्खर भर्खर निकालेको कि
ए अँ
अहिले जस प्रभु पारा चाहिँ यसो।
सबै परिवारै गाउँमा?
सबै जानु
ए धेरै राम्रो है।
यो
यहाँ चाहिँ पहिले पुलिस क्याम्प थियो है, चिन्ने चाहिँ हो कि होइन?
यो त के पो थियो, CWT जस्तै थियो होइन?
यहाँनिर चाहिँ हेल्थ क्याम्पहरू के के थियो?
यो अफिस नानी, हाम्रो अफिस
पहिलेको अफिस हामी बेलटाङ्गी। यसले यो बाटोलाई के भन्छ अहिले?
सेक्रेटरी उतापट्टि, सेक्रेटरी र सेक्रेटरी।
गइरहेको छ
यहाँदेखि चाहिँ सेक्टर बी थियो होइन?
हो र?
सेक्टर बी
भेटिन्छ कि हाम्रो घर त छ नि त, मतलब निसामा केही पत्तै नपाइने रहेछ। के एकछिन रोक्नु न, तर कहाँ हो त्यो बिर्सेँ त मैले त।
रोकेर जाऊँ ल एकछिन।
यो
हाम्रो घर जाने बाटो हो।
त्यो बाँकी महिलाको त्यो पसल थियो नि, त्यो त आउने।
त्यो त अलिक माथि भयो।
त्यहीँ तलतिर हो नि त।
अलिक माथि भयो।
त्यो त सेक्टर सीमा परेन र।
होइन होइन, यहीँ थियो, यहाँ बाहिर
ए यो भनेपछि त यही यतिमै हो
यहीँ कहाँ हो नि हो?
ल।
जाने अवस्थै छैन नि भित्र त नि।
अलि माथि नै हो।
होइन होइन, यति यहीँ नै हो।
यहीँ कहाँ हो
ठ्याक्कै सेक्टर बीको स्कुल पछाडि थियो होइन?
स्कुल? स्कुल चाहिँ छ।
तपाईँको कहाँ भन्नु थियो भने नि, साइकल बनाउने ठाउँ थियो नि उतापट्टि देब्रे सेक्टर एमा चाहिँ।
अलिक उतै हो त्यसो, अगाडि नै पो होला।
यहीँ मलाई चाहिँ लाग्छ यतैतिर कता
हामीले गरेर
त्यही त हो। एउटा रुख पनि पानी ट्याङ्की कहाँ छ? पानी ट्याङ्की
रासन स्टोर कहाँ थियो? रासन पानी ट्याङ्की त आयो अब।
ए तलै हो, यहाँ तलै
काटेछ, त्यो पनि काट्यो।
पहिले
हामीले राख्नु बारे आउँदैन।
ए स्कुल कहाँ छ? स्कुल स्कुल यो हो रासन खाना पछाडि स्कुल छ।
त्यहाँ थियो रासन गोदाम।
अहिले चाहिँ स्कुल सक्यो नि, भित्र जाने ठाउँ छैन, यसो हेर्नु हुन्थ्यो नि, डर मात्रै होला नि।
भत्काएर
छैन अरे भाइ,
ऊ हेर त लु चौतारा।
रासन पानीको ट्याङ्की यहाँ थियो।
यहाँ छ
ओ पानी अबे यति नजिक त रोडको नजिक, एकछिन रोक्नु त एकछिन।
पानीको ट्याङ्की
औ यहाँ त केही न केही प्रिजर्भ गरेर राख्नु पर्थ्यो हौ।
के हो नानी? हामीले पानी खाने ठाउँ यो पानीको ट्याङ्की।
जाउँ जाउँ जाउँ।
ल पानी देखाउँछु।
सम्झना सम्झनामा जिँदैछ अब। अनि यो पानी ट्याङ्की त धेरै भित्र थियो त, कति अगाडि रोडकै छेउमा पो रहेछ त।
यो पानीको ट्याङ्की हाम्रो एकांशी, हाम्रो पानीको ट्याङ्की।
हाम्रो बीको हो,
यो रासन स्टोर यहाँ थियो।
सेक्टर बीको पानी ट्याङ्की। लु हेर, यो बाटो कहाँसम्म छ? टूसम्म छ
अँ
नानी। हामीलाई पानी सप्लाई गर्ने ट्याङ्की यही हो। केही नचिन्दो सबै सबै चिन्छ राजु।
मामा यहाँ कहीँ उयो त केना छु।
किन हो
मामा, यो के हो?
वाटर ट्याङ्क, यहाँबाट चाहिँ वाटर सप्लाई गर्थ्यो सबैभरि।
नानी? हाम्रो सेक्टरमा हो, सेक्टर ए सेक्टर बीको वाटर सप्लाई।
हाम्रो पानीको ट्याङ्कीहरू
केही नचिन्ने त रहेछ केही,
सब जङ्गलमा।
सबै त्यो ट्याङ्की मात्रै चिन्यो। यो हेर्नु न यहाँ चौतारा कस्तो अलिक भित्र थियो जस्तो लाग्थ्यो, कति नजिक छ
अहिले यो रोड बनाइकन अलिक नजिक जस्तो लाग्छ।
Found out.
यतातिर गयो हेर्नु त एकताल। प्रयास काम
के स्कुल पो थियो ब्रदर यहाँ त?
यहाँ पछाडि जिबिए,
सेक्टर सी लाग्यो नि यहाँदेखि।
यहाँदेखि सुरु भयो सेक्टर सी, यहाँदेखि सेक्टर सी सुरु भयो। यतापट्टि स्कुल त छैन नि, मुठु के रहेनछ।
Maybe we can find bits of the school and find out about it.
अनि नि यो बाटो त थाहा छ नि हौ मलाई। माथि सेक्टर सीको के भन्छ फेदबाट छिर्ने ठाउँ यहाँनिर जिबिए स्कुलमा। हेर्नु त
Magnifier. Bo bo pate bo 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 bo
गइरहेको छ हामी जिबिए स्कुलभित्रतिर छिर्नु खोजेको छैन नि यो जङ्गलले।
Didi, Didi, Didi,
कति हजार मान्छेलाई शिक्षित बनायो स्कुलले,
Pati oh Didi, ah bo bo pati.
छैन नि तर केही नाम छैन।
Mama walk on your Baba.
अनि सक्दैन यहाँ पुरा जस्तो छ।
Mama, what? I brought my pants.
यहाँ माथि चढ्नुहोस् त भाइ, 1 2 3।
No, no, no. But I want to walk. There's no space to the right.
सक्दैन भाइ न can be.
Ow! See, Baba? Why your hand, Baba?
हजुर
Please I want to put down.
हुँदैन हुँदैन, यही सबै आइहाल्छ। यहाँ बगर यहीँ छेउमा अन्त नि छ नि अझै त्यो वर्ष अन्त रतुवा रतुवा होइन त?
Mama, give me down.
होइन ब्रदर, यहीँ हो नि।
अँ यहीँ छेउमा थियो नि हौ
Baba, what happened to your school?
School नानी, सबै सक्यो
भत्काएर सकेको।
स्कुल।
यहीँ
लु हेर त स्कुल गति,
No, no.
सिमेन्टहरू छ, इँटाहरू। ऊ एउटा इँटा त देखियो त्यहाँ बिचरा, ढुङ्गा इँटाहरू नि हो। अब कहाँ थियो त्यो नि, केही थाहा चिन्नु छैन नि हो, केही जान्नु छैन बिचरा छैन हुँदैन।
Mama, walk on it. No, let me walk.
ल ए साथीहरू, जिबी स्कुल अलिकति पनि देखिन्छ कि भनेर केही देखिएन। ए
अझै रहेछ।
एक दुईवटा इँटा देखेँ जिबी स्कुलको नाममा।
ए अँ, you can actually see the bricks.
Yeah, we solved the mystery.
BRICS भनेको चाहिँ उतापट्टि ठुलो स्कुल यतापट्टि साइडमा भइसक्यो।
त्यो चाहिँ बाहिर होला।
जिबिए, मेरो जिबिए स्कुलको नाममा यो मात्रै भेटेँ मैले साथीहरू 2025 सालमा।
Oh, there's something here. Look. Frog.
ल केही पत्ता पाइन सकेन। यहाँ नि स्कुल गति।
दिदी यहीँ हो।
के भएछ मैले?
मम्मी, तपाईँको स्कुल
अनि स्कुल त थियो त होइन?
ए
यहाँ यता हो, यता।
होइन, स्कुल त थियो त होइन? अनि
थियो त सबै भत्केछ नि हौ नानी। एउटा जिबिए स्कुल एउटा ढुङ्गा पनि बोक्दै हो मलाई,
के हो?
यो हाम्रो स्कुल यस्तो भएको
अलिकति राम्रो खालको
त्यो राम्रो छ।
के गर्नु?
एउटा सानो।
अङ्कललाई जाउँ न भनेको।
मेरो जिबिए स्कुलमा एउटा सानो चिनो लिएर जानु पऱ्यो।
यहाँ रहेछ बाबा, यो सानो।
अँ होस् नि बोक्नु सानो।
तेरिका यही ठाउँले हुर्केको नि हामी। के अरे पवित्र, त्यो अब निशाना आएको ढुङ्गा राखेर त्यसकै अगाडि खिच्यो भने हो त्यो।
There's a tiny frog.
ल म फोटो खिचिदिन्छु एउटा। दिनु त फोन। यो चाहिँ यता आमाको फोनमा। फोन।
अनि यो पक्का पिस्का
Look at this Ita.
जेबिए school भाइ, School सबै लडाएको छ नि।
Baba, look what I found.
हजुर, अब
Baba, हेर्नुहोस् न।
यहाँसम्म सबै बिल्डिङ थियो। यहाँमा प्रिन्स हाम्रो एसेम्ब्ली गर्ने ठाउँ यहाँ हो।
त्यो त सक्दैन नानी।
उयो भिडियोमा नि, भिडियोमा
हजुर,
नानी हुँदैन, आइआउँछ नानी। यहाँ लु कम स्ट्यान्ड स्ट्रेट लु
Java,
लु।
स्कुल स्ट्याटस टेन्सन
ए कस्तो थियो, सबै बिर्सिसकेको छ यस्तो होइन?
स्ट्यान्ड एट is भनेको त्यसरी जस्तो देब्रे दाहिने खुट्टा चाहिँ
लु त लु त
ल सबैले फोटो खिच्नु ल।
टेन्सन त्यसो गर्नु पर्छ।
ल फेरि भन्नुहोस् त ल।
यसरी हो।
1 2 3 go.
School stand at ease attention.
About turn खै त।
ल फोटो खिच।
Mountain.
बोकिदियो यो।
हजुर हजुर, यहाँ यता आधी सिमेन्टेड आधी बाँस।
त्यो पुल छ कि, पुलदेखि अलिकति त्यो मन बिनाको धनठुलो भन्ने चौतारा छ नि, त्यहाँ यसो एकचोटि हेर्नु छ र हेराएर अनि लिएर आउनु।
अँ फेरि फेरि आइँदैन होला हो, त्यही भएर नि।
बिहादेखि।
नानी हाम्रो घर यता यता टेम्पल छ होइन, यहाँ अब यहाँनिर सबै घरै गर्छ माथि क्याम्पै क्याम्प। यहाँदेखि माथि यो साइडमा राइट लेफ्ट साइडमा देब्रेपट्टि फेरि माथि दाहिने देब्रे दाहिने सबै घरै घर। तिमी हिँडेको स्कुल अझै हाफ माइल माथि त्यहाँदेखि तल आएको,
त्यहाँसम्म हिँडेको कि त्यहाँबाट हिँडेको?
त्यहाँबाट चाहिँ यता तल आएको तिमी यता आएको तिमी जाँदा यही बाटो हिँड्यो एक्लै। तर यस्तो जङ्गल थिएन, केही थिएन, एभ्रिथिङ प्लेन।
मनभरि भारी बोकेर लाग्यो है बाटो अब माथितिर।
यो त थिएन नि, यो त के बनाएको, यो थिएन नि हामी।
यो ट्याङ्की सेक्टर सीको ट्याङ्की हो
होइन, यो थिएन हामी।
यो ट्याङ्की।
यो खानेपानीकै ट्याङ्की हो त।
अनि खानेपानी ट्याङ्की त कुन ट्याङ्की थियो यो त?
अहिले यो पानी चाहिँ अहिले बस्तीतिर बाँड्छ।
ए हो, चलाउनु चलिरहेको छ।
चलिरहेछ।
ओ राम्रो भएछ त।
तर हामी त थिएन नि त यो।
यो थियो थिएन?
थिएन थिएन। स्कुल पछाडि यहाँ ठ्याक्कै स्कुल थियो।
स्कुल पछाडि मैले लु पत्ता पाउन सकिनँ।
यता सेक्टर सी, यो सेक्टर सी,
होइन डी आइसक्यो नि।
होइन होइन, सिने
सेक्टर सी डी आएको छैन।
सिनी हो।
यहाँ सार्की महिला यहीँ त हो नि,
हजुर
मोतीलाल यहाँ थिए।
अलिकति भित्र आउँछ। अनि यहाँनिर एउटा त्यो केटाकेटी खेल्ने के पऱ्यो
Children centre,
children centre.
Child centre माथि लास्टतिर।
यहाँनिर हो, यहाँबाट भित्र छिर्ने बाटो छ कि
ए
सबै सक्यो अहिले भत्काएर।
त्यही त हो। यतातिर चाहिँ घरहरू थिएन, दाहिनेपट्टि चाहिँ रतुवाहरू थियो।
यहाँ गोल खेल्ने ग्राउन्डहरू थियो,
यता हाम्रो कान्छा काका सुत्ने ठाउँ
हजुर हजुर, अलिक अलिक उता स्कुल पछाडि।
यतातिर हो।
यहीँबाट भित्र थियो।
यहाँबाट भित्र चाहिँ त्यो नानीहरू खेल्ने ठाउँ, हस्पिटल।
चाइल्ड सेन्टर, चाइल्ड हजुर
कान्छो काका भन्दाखेरि कि रोशन
होइन, किशोर अङ्कलको बुवा।
उयो रोशन अङ्कलको पनि आउनुहुन्छ
हो त, अघि गएछ।
ए यहाँ सेक्रेटीमा मन्दिरहरू छ नि, एउटा पार्क बनाएको छ सानो, त्यो मूर्तिहरू भएको क्या।
अलिक पर्दैन।
वहीँ जाउँ त, त्यहाँ त फुलबारी के के छ नि।
त्यो मान्छेको नक्साहरू यहाँबाट चाहिँ खोला छिर्ने बाटो चाहिँ पहिला
यहाँबाट
हो त,
छैन नि हो, केही छैन।
खोला सानो भएर आउँदैन थियो। सेक्रेटरी यता खोला छ अहिले तिमीले भनेको वाइट खोला यता ड्राइभ।
यहाँ त राम्रै भएछ बाटो।
यो चाहिँ यहाँ पुल बनाएको छ नि त।
ए पुलै बनाएको छ रथ काट्ने?
पुलै बनाएको छ।
ए हो र, हामी चाहिँ आज डीमा कि ईमा कुदिरहेको छौँ अहिले। यो चाहिँ पुल, रथ खोला पुल।
रतको बुकको आँप झोला जाने।
अप्पुई
अहिले जाऊँ न ल, छ्यासै राम्रो।
यो के को बिल्डिङ हो यो?
यहीँ हो नि त्यो तपाईँले भन्नुभयो।
ए यहाँ हो। अनि अलिक भित्र थियो त नि, कति कति न बाटो चाहिँ नजिक नजिक लाग्यो त म त।
जाउँ ल।
हजुर यो त हेरौँ न गएर, त्यो चर्खा बाटिरहेको गरेको यहीँ यो खै हाम्रो साथीहरू आएन क्या, कहाँ गयो?
के छ अहिले? यो घर खर्च
बाटो अप्ठ्यारो छ कि
त्यो अलिक फेरि पावर कम दिन्छ त्यसको।
त्यो चार्जबाट कुद्छ, यो फेरि पेट्रोलबाट।
ए ठिक छ, तेल सिद्धिन हाल्यो क्या।
ऊ त्यहाँ हाम्रो मान्छेको
नाम निशान भनेको यस्तै मात्रै रहेछ अब रहेको, त्यही हेर्नको लागि यहाँ आइएको छ। के गर्नु, युट्युबतिर मात्रै हेरिन्थ्यो, आज यहाँ हेर्नु पाएँ। भक्त दाइ कि सुख दाइ हो? भक्त दाइ हो नि हौ।
ओ पानी आगोमा पानी हालेको।
यहाँ पहिले आएको धेरै लाग्थ्यो नि त। यहाँ त ल चर्खा बाटेको।
यसो क्या हुन्छ यहाँ घर पनि त्यहीँ छ।
उहाँहरू जानुभयो होला, उहाँहरू गइसक्यो, काट्नु भयो।
को बस्नुहुन्छ क्या त? ओ ल कसरी रोक्ने अब?
कल गर्नु त।
नानी, यो हामीलाई दिएको स्टप हो यो। हामी यसमा खाना पकाएर खान्थ्यौँ। यो हामीले पानी आगो लाग्दाखेरि पानी फ्याँक्ने, हाम्रो मान्छेले यसरी कुद्नु पर्थ्यो।
अनि अब फर्किनु भएन
होइन, उहाँहरू क्रस गरिसक्नु भयो कि जाउँ माथि त्यो उसमा।
एकछिन।
फेरि यो हो नि
सेक्रेटरी हो त, सेक्रेटरी ग्राउन्ड हो। म पढेको यहीँ नि दाजु, यता स्कुल थियो हाम्रो, त्यहाँ पढेको नि हो।
गाडी फर्क्यो।
उसको नम्बर पो कति थियो नि अब। त्यो त बिल्डिङ बनिसकेको छ भित्र त, घर बनिरहेको छ क्या यहाँ त।
हाम्रो घर
म चाहिँ छिरेको थिइनँ यहाँ चाहिँ।
हो मान्छेहरू ल्याइदियो एकजना मान्छे ल्याइदियो क्या त्यतातिर होइन?
हजुर।
मान्छे आउँछ यहाँ घुम्नु।
ए बाहिरबाट आउनु।
यहाँ त कति मजाको घर पो बनिसकेको छ त नि।
अँ, बनेको छ त।
यहाँ मान्छे धेरै आउनुहुन्छ होला हेर्नु ओर्नु।
आउनुहुन्छ नि, आउनुहुन्छ।
हजुर तपाईँहरू पहिलादेखि यतै बस्नुहुन्छ?
अँ हो त,
क्याम्पकै हुनुहुन्छ कि कहीँबाट आएर बस्नुभएको यहाँ?
क्याम्पकै हो हामी।
ए हजुर हजुर। कहाँ कुन सेक्टरमा हुनुहुन्थ्यो?
हामी उता सेक्टर डीमा।
डीमा?
ए हजुर, यो डी हो नि यो सेक्टर पहिलाको D school, sector D school यहाँ थियो नि कहाँ?
यो पहिलाको हो त, थियो त, अहिले छैन, त्यहाँको उयोको तल सारेको छ।
हजुर हजुर, यहाँ डी स्कुल थियो जस्तो लाग्छ। सी यता भयो। 17 वर्ष अगाडिको कुरा गरेको मैले।
कति आउनुहुन्छ त।
हजुर
ए घरहरू हाम्रो यहाँ थियो, अम्बकको रुख थियो, भोगटेको रुख थियो भन्नुहुन्छ, अहिले त चिन्दै चिनिँदैन त।
हजुर, कति भयो यो घर बन्नेको?
यो बनेको त यो मुनिको तल्ला त निकै अगाडि बनेको, यो माथिबाट थपेको चाहिँ त्यस्तै 7-8 वर्ष भयो भनौँ न।
हजुर हजुर, मजाको रहेछ। जे भने अलिकति सम्झना बसेको रहेछ।
हजुर हो त, चिनो छ एउटा मन्दिर, सबैजना आउनुहुन्छ।
हजुर हजुर, अनलाइनबाट हेरिरहन्थेँ कि आज आँखाले देख्यो, कस्तो आनन्द लाग्यो।
ए
हजुर ल ल दिदी, यो त साइली खुर्सानी के खुर्सानी भन्थ्यो यसलाई? जिरे जिरे एउटा लैजाउँ
लानु न, लानु लानु, अलिक झिक्केको चाहिँ लानुहोस् न, कुनै कुनै टुपी टुपीको त अलिक कलिलो हुन्छ कि, यो मुनि मुनिको अलि रातो रातो पसिसकेको यसो टोकी खानुलाई नै हामीले रोपेको कि, पाकेको सकिहालेछ, हरियो मात्र रहेछ, कलिलो त फेरि पिरो हुँदैन नि त।
मा। हजुर, एउटा भेटेँ मैले। हजुर
हामी त अब ए मन्दिर रुङ्नुपर्छ भाइ, मन्दिरमा यहाँ हुँदैन।
ए त्यही भएर यतै यतै बसै भयो।
अब वरपर घरहरू कुनै छैन यहाँ।
हजुर, तर म्युजियमै भयो नि यो त अब त।
हजुर म्युजियम पनि छ नि उता
हजुर, ए त्यहाँ सामान पनि राख्नु भएको छ
छ त, पहिलाको पुरानो उयोहरू छ त भाइ, हेर्न त मिल्छ कि, तर चाबी पो यहाँ मसँग छैन हौ त।
दिदी? हेर्न मिल्छ एकछिन? हजुर ए हजुर, म पर्सि आउँछु फेरि।
हुन्छ आउनुहोस् न, त्यहाँ छ त हाम्रो यहाँ पुरानो मन्दिर।
यो हाम्रो यो बनाउने काम भक्त दाइले गर्नुभएको होइन र?
लिनुहोस् त, हातमा त नदिनु भन्छ।
भक्त राई के भन्ने दाइ हुनुहुन्थ्यो एकजना। हुन्छ, यहाँ हालिदिनुहोस् न।
हो हो त, भक्त राई हो त तपाईँ।
सेक्टर सीको दाइ। हजुर
हो, यो उयो यो चित्रहरू उहाँहरूले बनाउनु भयो।
हजुर हजुर, त्यही त, त्यो दाइ मेरो साथीको दाइ हुनुहुन्थ्यो कि म झारे।
हजुर होइन, झार्नु भएन।
ए हजुर, ल ल दिदी हुन्छ, फेरि आउँछु म ल।
हुन्छ।
हुन्छ
Refugee crisis started after the peaceful human rights demonstrations in early 1990 in Bhutan. In consequences,
दिदी, तपाईँ भक्त दाइ चिन्नुहुन्छ? हामी उपन्यास रेन्टमा लान्थ्यौँ नि दाइकोबाट, सेक्टर सीको दाइले बनाउनु भएको यो।
हो र?
हजुर, अनि यो अहिले चाहिँ म्युजियमको रूपमा प्रयोग भइरहेको छ। उहाँसम्म थुप्रो राख्नु भएको रहेछ कि, तर थुनेको रहनु भयो, अहिले थुनेको रहेछ।
यो पानीले केही गर्दैन,
सिमेन्ट हो यो।
Look at the bamboo.
आगो मारेको
पवित्रजी यहाँ पढेको हो म, यहाँनिर।
कुन हो के हो यहाँ के थियो?
यो छैन नि केही पनि अहिले बिल्डिङ।
चारकोलमा खाना पकाउनु पर्छ, त्यो बालेर 1 आवर।
एक महिना हुँदा कति बनिन्थ्यो।
धेरै धेरै धन्यवाद जतिजनाले सपोर्ट गर्नुभयो। हामीले त थाहा पाएनौँ, थाहा पाएको हामी पनि गर्थ्यौँ होइन, तर पनि धेरै धन्यवाद छ जसले यो बनाउनको निम्ति, यो सम्पन्न गर्नको निम्ति सहायता पुऱ्याउनु भएको छ। यस्तो राम्रो प्रिजर्भ गरेर राख्नको निम्ति धेरै धेरै धन्यवाद। नानी हामी पहिले यसरी पढ्थ्यौँ बेबी, यहाँ आएर बाहिर, यहाँ ब्याम्बो हाम्रो घर बनाउने, पहिले हाम्रो घर बनाउने स्थिति
Bamboo.
हाम्रो घर यही हो, ठ्याक्कै यहाँ उहाँ यता यता उहाँ
यस्तै हुन्थ्यो, त्यही भएर थाहा छ नि हजुरलाई। ए हजुर, यो सेम यो हाम्रो घर पहिले घर
माथि खाना पनि पक्कै सिरुको
यसरी बन्ने थियो घर पहिले। सेरु चाहिँ रहेन रहेछ यहाँनिर।
खाना चाहिँ
ए आमा, मैले तपाईँलाई
ए यो घरै बनाएर बस्नु भएको छ?
हो त आमा, जिरे खुर्सानी मैले दिदीलाई मागिदिएको,
कता हौ कान्छे?
कुन दिदीलाई?
उहाँ दिदीलाई मागिदिएको,
बाबा उता
खोइ दिदी?
यहाँभित्र घर बनाएर बस्नु भएको रहेछ कि च्याम्पो।
ए।
ल लागौँ होला
ल
नि आम्मा, ऊ तारा भाइले कल गरिरहेको छ, के गर्नु?
आमा, जाउँ। कसले दिदी?
जानु पर्थ्यो त।
जानु पऱ्यो त, अब आएपछि कान्छी गएन भने त मार्छ त नि।
होइन
तारा भाइ हाम्रो दाजुको भाइ।
मेरो बडो पनि छ नि त्यहाँनिर ब्ल्याक टुमा
हजुर, आऊ नानी, जाउँ लेट्स गो।
एकछिन यहाँ हेरौँ।
यो भाइको के अरे धनमिनाको के भन्ने अशोक दर्जीको चपेट यताबाट हो नि माथि।
अशोक
पहिले यहाँ के हुन्थ्यो? सेक्टर डी थियो
ठ्याक्कै थियो यहाँ।
यी।
त्यो अशोक दर्जीको क्या?
यो सबै।
ए पानी त रहेछ त अझै रत्तमा उर्लिन्छ होला नि यो भलमा त।
उहिले उहिले तपाईँ हामी हुँदाखेरि जस्तो छैन अहिले, आउँदैन अब, हराएछ।
छैन नि, कसरी हो
खोलै आउनु बग्न छोड्यो।
फ्रेन्ड्स, हामी पिकनिक जाँदा हामी उता हिँडेर जान्थ्यौँ उतातिर। यो खोलामा हामी नुहाउन आउँथ्यौँ, हामीले नुहाउने खोला यही हो।
त्यो पुल चाहिँ?
हजुर।
पुल बन्ने छ हौ।
तर पुरा बाँध लगाएको छ नि पारिपट्टि। वा,
हामी चुली जाने त यहाँबाटै जान्थ्यौँ चुली पहिले।
उता बाँध लगाएको रहेछ।
झिल्के भन्ने ठाउँ क्या, झिल्के।
माथि
अहिले त झिल्के यो बाटो जान्छ होला।
त्यो बाटो।
भनेपछि अहिले खोला सानो उतापट्टि गाउँ बनाएको छ।
ऊ यहाँ त माथि सबै बस्ती बस्छ माथि।
पहिले त्यहाँ सबै बगर थियो नि त,
यो माथि टिनहरू देखिएको चपेटीदेखि मुनि यो खोलै सुकेर क्या अहिले खोलै बग्न छोडेर मान्छेले घर बनाउँदै बसेर सबै बस्ती भएको छ। यो
यहाँ खोलामा घर बनाएको
त्यो सबै खोलै हो नि।
तर त्यो पुरै खोला यो टिनको सबै यो के हो नि सबै खोलै थियो पहिले।
यो चाहिँ त्यो दमकउन्दीको अहिले फोहोर मैलाहरू लिएर यहाँ ग्यासहरू बनाउने भन्ने त्यो योजनाले बनाएको अरे क्या यहाँ चाहिँ।
बाटोमा हो। हेर्नु ल कहाँ पुग्नुभयो।
हो, हाम्रो मान्छे हो।
एकचोटि पुलबाट सट्टै घुमाउँ ल, परतिर निस्केर अहिले पर हुने त
ए त्यो जिरो भनेको कुन हो? ए हो, हुन्छ फेरि आउँछ
घुराइदिइहाल्छु यहीँबाट।
उकालो भएर गियर। यो चाहिँ साथीहरू रतमा पुल बन्ने रहेछ अहिले, त्यतातिर आएको छ हामी। दामी रहेछ त पुल त नि, कन्कामाई भइगएछ नि यहाँ पनि।
त्यहाँ चाहिँ मान्छे डढाउने ठाउँ बनाएको छ।
ए उता पहिले यता थियो नि,
पहिला चाहिँ त्यहाँ थियो।
पहिले यता थियो, अहिले यता बनाएको छ आर्यघाट।
यो चाहिँ आँप झोला।
उता जाने बाटो रहेछ नि त नि,
आमझोला, आमझोलामा पुल बनेछ, आमझोला जाने बाटोमा। ए अहिलेकै बाटो
उताबाट जाँदै बेला।
हजुर, यहाँ जङ्गलबाट त्यो बिचको बाटो थियो नि, सुभाष अङ्कलको घरबाट माथि हो यो,
ए अँ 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 अँ
पुतली बजार झ्याक्कै निक्लिन्छ।
यहाँबाट।
अँ जान्छ यहाँबाट जाने जङ्गलै जङ्गलै त्यो बाटो।
अब पुतली बजार टक्कै निक्लिने हामी बाटो जाँदैछ यहाँबाट। बेन्दा के गर्नुहोस् भने नि, तपाईँहरू त्यहाँ काका बडाका भन्दै गर्नुहोस् कि,
हजुर हजुर,
यदि मालदेव त्यहाँ आइपुग्नु भएको छ भने ठिकै छ, बडाकमा जाउँला, भएन भने चाहिँ हामी ढुकुर पानी पुगेर आउँछौँ,
बाटो
ढुकुर पानी पुगेर आउँछौँ। त्यहाँबाट 5-6 मिनट मात्रै अरे,
अँ
अनि त्यहाँ पुगेर आउँछ अनि फेरि बडाकमा जाउँ होला ल।
अँ
यदि मालदेव आइपुग्नु भएको छैन भने
ल
त्यसो सबै भ्याइयो नि।
हेलो, ए कल गर्नु
बाटो त अप्ठ्यारो रहेछ।
ए हुन्छ दिदी, सरी, म यहाँ गाडीमा थिएँ, लागेँ नि घर होइन, सायद अब चाहिँ उठ्नु होला, फेरि कल गर्छु म। ल।
तिमीलाई लिँदा त त्यो सफारीमा अलिक फाइदा हुँदैन थियो गाडी, मान्छे धेरै पुग्छ नि त्यसले।
लिनु चाहिँ त्यो पर्ने रहेछ, तर यो चाहिँ अब यसरी अलिक टाढो टाढो कन्ट्याक्टहरूमा जानु पऱ्यो भने फेरि यो अलिक त्यसमा चाहिँ राम्रो। तर यसमा चाहिँ अहिलेको यो माहौलमा चाहिँ त्यही ठिक हुने रहेछ।
छोटो छोटो
यो पनि
दमकमा त क्या त्यहीँ त्यहीँ पनि हुँदो रहेछ नि त मान्छेहरू क्या, $30 ए 30 रुपियाँ लिँदो रहेछ नि होइन।
30 रुपियाँमा ती अब त्यो चाहिँ ब्याट्रीबाट हुन्छ र मान्छे नभेटाए पनि यसो खोज्दै हिँड्दा भयो होइन।
हजुर,
हजुर, रोडमा राख्नु
यो चाहिँ अब खोज्दै हिँड्दा पनि तेल सकिहाल्छ।
ग्यास चाहिन्छ।
कहाँ हुन्छ अहिले?
महँगो पर्छ होला तर त्यो पनि नि।
2 लाख।
2 लाख, 2 लाखमा नयाँ पाउँछ।
त्यो चाहिँ नयाँ पाउँछ, यो चाहिँ नयाँलाई चाहिँ 6 लाख।
ए, नयाँलाई छ होला। मान्छेले त्यो आफै किनेर गर्छ कि कसरी गर्छन् हौ, भाडामा गर्छ?
ए
किस्तामा निकाल्छ, कसैले भाडामा दिनको दिनको 600 700 तिरेर कुदाउनु पर्छ।
हामी त्यहाँ आइपुग्नु अहिले त हामी
ए अँ,
पहिला मैले त्यसरी पनि कुदाएँ दिनको 500 तिरेर।
हजुर,
म त
अनि
यही गाडी।
यही बेलायतको चाहिँ 500
होइन, अर्को गाडी यस्तै, तर त्यो चाहिँ अब तेल आफै हाल्नुपर्ने होइन।
ए
अनि 600-700 रुपियाँ अब कुद्दा कुद्दै 600-700को तेल खाने, अनि उसलाई 500 बुझाउँदा त दिनमा त्यही पनि कमाइन पर्छ।
हाम्रो पनि त्यहाँ बडा बाउ
बरु अर्कै सफरी नि, बरु इलेक्ट्रिक पनि
होइन
अँ,
ब्याट्रीबाट चल्ने भने चार्ज गरेर घरमै चार्ज गर्दा हुन्छ होला।
बेलायती स्कुलमा आएँ, दिदीहरू स्कुलमा 5 मिनट भाइले यहाँ
त्यो त 50 रुपियाँको चार्जले दिनभरि कुद्छ।
ए,
लाजन भाइ भयो, नानी भयो,
घरमै चार्ज गरेर हुन्छ नि।
अँ,
पहिलेको मनुमेन्ट खोज्दैछ।
अलिक पछाडि त्यो लिने होला अब। ल, कतिको मजा आइरहेको छ कुदाउनु चाहिँ?
ठिकै।
कुदाउनु ठिकै छ।
फर्स्ट टाइम भनेको
होइन, अलिक नयाँ नयाँ भएर त्यति अब मान्छेहरूले कन्ट्याक्ट छैन।
फर्स्ट टाइम कहिले
अँ, तर हुन्छ नि बिस्तारै।
भेट्छ नि गुरुबा, अहिले भेट्नु नि त। ल ल ल नानी, यहाँ हाम्रो मान्छे मऱ्यो भने यहाँनिर गएको होइन
अँ, यहाँनिर अँ,
यहाँ कहाँ पो थियो? अँ, च्यानघारी यहाँ हो। पहिलेको च्यानघारी यहाँ रहेछ है साथीहरू। मान्छेहरू गाड्ने, हाम्रो पनि एकजना मान्छे गाडिएको थियो बेलाटीको गोली ग्राउन्ड निक्लिन्छ अहिले, निक्लिँदैन नि।
अलिक माथितिर त्यो चर्च बनेको छ अहिले।
ए, यो चर्च हो? के उसको नाम चाहिँ? दमक झापा अनि के बोल्नु? ए, ठेगाना ए, टु त आइगयो त नि। छिटो भयो त।
गाडी आउँदैछ,
आउँदैछ पछाडि। अब चाहिँ क्याम्प छिरियो है।
अलि त देखियो क्याम अब त।
त्यहाँदेखि थालेको हो।
नानीहरू घर हेर है, घर हेर प्रिन्सेस।
यो चाहिँ घरहरू हाम्रो अहिलेको, अब अहिलेको हाम्रो क्याम्पमा रेफ्युजी क्याम्प यही हो,
नानी, एभ्री होममा यस्तो ट्री हुन्थ्यो। यो ट्रीको नाम चाहिँ
बनाना ट्री।
खै त प्रिन्सेस? बनाना।
यो घरहरू त
हजुर।
अहिले त अलिक ठुलो, पहिले त धेरै सानो थियो,
अलिक सानो छ।
नानी, अहिले अब मान्छे छैन नि, त्यो ठुलो बनाएको होला।
अहिले त नानी अनि के भएको भने अलिक उनीहरूको बजेट भयो नि त, अनि कस्तो रिलेटेडहरू अब अमेरिका गयो, उनीहरू चेन्ज गर्यो,
अँ,
लु हेर, घर यस्तो दामी बनाएको रहेछ।
बजेट भयो।
हाम्रो सब डब्लुएमएले यो त होटलै हो त।
घर हाम्रो सेक्टर डी चाहिँ कता पर्छ हौ?
तल।
कहाँ अरे?
तल स्कुल छेउमा पहिले स्कुल थियो नि त्यहाँ, मेरो एउटा घर रहेछ त्यहाँ जानुहोस् है, देखेर बाहिर ढुकुर पानी पुग्नु भयो भने नि।
तपाईँको कहाँ जानु त्यो चाहिँ भन्नुहोस् न।
सेक्टर डी अरे, सेक्टर डी।
सेक्टर डीमा?
टिकाराम कालीकोटे चिन्नुहुन्छ
डी थाहा छ?
टिकाराम कालीकोट कहाँनिर पो थियो त्यो घर?
सोध्छु नि त डी कता पर्छ होला।
भाइ, सेक्टर डी त कहाँ पो पर्छ? यो त यता उँधो होइन, अलि मुनि। के गर्ने, त्यतै जाने?
अँ, डीमा अरे।
मान्छे? सेक्टर डी अरे भाइको घर।
सेक्टर डी कति के हो त्यो सबै कन्फर्म गरेको भए ठ्याक्कै घरै पुगिन्थ्यो।
सबै सबै छ, सबै छ।
अँ,
ए नानी उता लैजाऊ यसलाई।
यता डी कति हो?
डी एकछिन ल, सेक्टर डी 3 297 hut number
लु सोध्नु त। 200,
297
297।
एकचोटि सोधौँ।
D3।
दाइ, 297 कता पर्छ होला डी?
Sector D3, hut number 297.
D3 297। D यही हो नि, डी त नि हुनु त।
Sector D, Tikaram कालीकोटेको घर। हजुर, यो चाहिँ यही।
ए घरै यही हो, मुखैमा आएर सोधेको त। ल नानी धन्यवाद।
ल यही अब
यो घर अर्को घर जान्छ, अर्को घर पनि जान्छ।
हजुर छैन, यति मात्रै हो।
ए हो,
छ्यासै निक्लेर बडाउको घरमा गइहाल्यो।
के गर्नुहुन्छ?
निक्लिन।
बडो घर चाहिँ कहाँ फेरि?
बडाउको घर चाहिँ उहाँ जोन्दालाई थाहा छ, उहाँ दमकमै छ।
अनि बढाउने हाम्रो बढाउ।
अँ हौ
ए त्यसो भने के गर्नु भने नि,
हामी सही जग्गामा आएर सोधेको
हजुर।
टक्कै यहाँ आएर सोध्दैछ त फेरि।
भाइ गरे।
माउले के अरे?
हो, हामी दुईजना चाहिँ माओले खेलेको हो, अरूले चाहिँ बडातिर हेरेको।
बाउलाई हिजो अस्ति देखेँ नि मैले। फोटा।
फोटामा देखेको अरे बाबा उभिरहनु भएको थियो।
हजुर
बडा रुनु नरुनु बडा यति हुन्छ नि।
तपाईँको प्रतिज्ञा छ, तिमीहरूलाई म लामा अवधि र सन्तोषको भक्त बनाउनेछु। प्रभु तपाईँको प्रतिज्ञा भन्छ 91:16 पद अनुसार।
नयाँ त हिजो नगर त्यसका क्यारफुल जिन्दगी भएर खुट्टा भएर हिँड्नु पर्ला।
म त जिउ पखाली खाइहिँडेको हिजो नुहाएँ हो।
म त आज फुल बडी गरिदिएको, 5 बजी उठेर गरेको।
अनि बाबाले टिप्नुपर्छ हौ त्यहाँ टिप्नुपर्छ बाबाले।
निलै लागेन सङ्गति बस्दै।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर बजारतिर यसो घुम्नको लागि निक्लेको छौँ।
I'm really, really used studying on backpacks from when I'm in Nepal.
त्यहाँ त्यो लुगा दिइराख्दा हुने रहेछ त।
It's comfortable.
10 बजी त हुन्छ त अब।
हामी सफारीमा, सिटी सफारीमा ड्रेस नगर नानी।
दिइराख्नु।
भाइले लानुहुन्छ होला कि
यहाँ छ लुगा, यहाँ छ।
यहाँ काम छ हौ यहाँ।
सर्भिस नानी
त्यसमा एउटा
नेपाल
त्यो चाहिँ मलाई साह्रै मन पऱ्यो नि त्यो है।
भाइ, यहाँ बुधबार बजार होइन र?
हजुर,
बुधबार होइन,
आइतबार लाग्दैन, बुधबार लाग्छ।
तर बुधबार चाहिँ धेरै ठुलो लाग्छ नि।
आइएम अफिस जाने बाटो सिधा
शान्ति कति हामी प्रेससँग अलिक सानो रहेछ यहाँ। कति मजाले बोलेको नानी।
Sticky. Oh, backpack! I want that.
नानी खुट्टा अलिक भित्र हाल न।
यो अस्ति हामी त्यो हराम हेर्नु पखानु भयो नि, त्यसको छेउमा लुगाहरू छ कि राम्रो राम्रो
यता अस्ति म आएर यो सबै हिँडेर हिँडेको गएको।
त्यहाँ हेरिराखेर
नानी हात त्यसो गर्नु त।
फुल छ अरे, हेर्नु पनि पाएन।
अनि आइतबारसम्म फुल सक्छ।
दिनु छ है त्यहाँनिर।
That's a bad thing for you.
साडी कुर्ताहरू।
ए तपाईँ उता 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 उयो क्याच भन्ने छ नि।
साडी सोध्नु पर्ने
हेर्नु त उताबाट।
ए अँ, यहाँबाट।
ए उयो।
त्यहाँ रोड हिजो सिलाएको ठाउँ जाने हो।
सारङ्गीहरू पनि यहाँ खेल्ने भएको छ।
ए, साडी सोध्नु पर्ने थियो नि त।
साडी सोध्नु पर्ने, साडी त यहीँ सोध्नु भएको राम्रो।
Bye bye, toys.
हुन्छ न त त्यहाँ।
होइन, पहिले सिलाएर आउनु।
We're going later, okay?
इन्डियाबाट ल्याउँदिनँ।
एक दुईवटा मात्रै, एउटा जिउको दुईवटा हुन्छ।
Toy, can you go here? Can you go here?
Pavitra.
उता जाउँ न, छाता पाउने रहेछ।
तपाईँहरू जानुहोस् त।
दाँत बनाउने ठाउँ।
रुख देख्छौ?
एकतिर बनाएर जानु हुँदैन तिम्रो? किन चाहियो छाता तिमीलाई बाबु?
Rishka in the bag is like 50 rupees.
What's that? What's that?
Rishka in the bag is like 50 rupees.
Oh.
That is very cheap.
Get it for the book. Get it, get it, get it.
Oh, wait.
Lucy.
Excuse me.
I should get this for Angie Didi. Look at it. Look at this one.
I got to get Hannah the like little thing.
Hannah?
Yeah, Hannah like her Crocs.
Oh, those. Those are like, they were over there.
Oh, I'll get them later.
Are you getting something?
Maybe this for Angie Didi. Look at this one. Because I know she likes this. Look at this.
It's good? Okay.
दुईटा केटा जान्छन्, दुईटा चारवटा ब्याग बोकेर।
कस्तो चरायो?
रेबिका है, अनि यो सहरमा चाहिँ आइरहेका हुन्छन्, पानी प्रतिज्ञा दिन्छन्। हालेलुया। अब अब्राहमको प्रमुख नोकर 10वटा ऊँट छादेर गएको सम्पूर्ण सहरहरू त्यहाँ मात्रै जाँदैनन्, तर यहाँ 400 ग्रामको बाला के के भनेको छ है। हजुरले भिडियो मात्रै होइन, फोटो पनि खिच्दै।
हिटिङ त लगाएको छ नि हाम्रो नि।
ए कोकोनट।
बिहिबार आएर सफा गर्नु मिर के गरे।
No, you're very funny.
वचनले भन्दछ, हे मेरो प्राण, किनकि उहाँ भलो हुनुहुन्छ। हालेलुया। अनि यो सबै
बुहारी ल्याइदिनु भनेर अब्राहमले एलिजर सानो भयो भने युएसमा पनि थियो होला, अरू पनि थियो होला, तर परमेश्वरको सुन्दर योजनामा यस ठाउँबाट र आस्था पनि मिल्ने। म केही प्रश्नहरू गर्न गइराखेको छु। त्यसै गरी।
You wanna go from this side?
We can go from here.
Huh?
यहाँ पुग्छ?
पुग्छ होला। Let's go. हेर्नु, स्कुलबाट घर फर्किरहेको छ टेम्पोमा भरिभरि।
नमस्कार।
हेलो।
भाइहरूलाई
कति नम्बर
मलाई त 9देखि 11सम्म जान्छ।
यो त मलाई पो हुँदैन त।
दमकमा हामी हिँडिरहेका छौँ देवकोटा चोक मिसाल बजारको साइडतिर।
First time seeing this.
Singh Oh, अनि there is a Gorkha store that we should stop by, but the problem is we don't have time.
जम्मै भएको।
Pathibhara cinema hall निर्माण कार्य भइरहेको छ। नेपालको तार स्ट्रिट वायरिङ। बिचरा यसको खुट्टा बिग्रेर छ क्या हो। अघि भर्खर ट्रेन यहीँ कुदेको है, यहीँ कुदेको।
अनि हामी
यसले गएर पछि रुङ्गेको थियो हो। अहिले हेर्नुहोस् न ट्रेनको बाटो कस्तो भिड छ।
एउटाले फेरि ठेला लिएर
ट्रेनको बाटो लिएर भिड अहिलेको
अनि यस्तै सधैँभरि मान्छे
यही नि है भन्दा चाहिँ
के राति भर हो?
यस्तै
Oh my god.
दिउँसो अलिक कम्ती हुन्छ, काममा जान्छ।
Yes or no?
अहिले छुट्टी छ नि त, अहिले छुट्टी भयो।